नेपालको झण्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती।
नमस्ते तपाई सम्पूर्णलाई नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत हामी आज पनि उपस्थित भइसकेका छौँ विशेष एउटा रिपोर्ट लिएर। चितवनमा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको विषयलाई लिएर आज हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम अझै पनि जारी रहेको छ। यो कोभिड-19 को विषम परिस्थितिलाई मध्यनजर गर्दै यहाँका कर्मचारीहरूलाई क्वारेन्टाइनमा राखेर काममा लगाइएको छ। यही विषयलाई लिएर कार्यक्रममा उठान गर्ने प्रयास गरेका छौँ। कोरोना भाइरस सङ्क्रमणका कारण देशका ठूला परियोजनाहरू प्रभावित बनेका छन्। कतिपयको काम नै सुस्त छ भने कुनै बन्द छन्। तर चितवनको भरतपुर 15 रामपुरमा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम भने अटुट रूपमा चलिरहेको छ। कोरोना भाइरस सङ्क्रमणको जोखिम भएपछि गएको चैत्र 9 गतेबाट रोकिएको काम वैशाख 20 गतेबाट पुनः सुरु भएको थियो। त्यसयता भने काम रोकिएको छैन। मध्य बर्खा, बढ्दो गर्मी, कामदारको अभाव भने जस्तो आर्थिक स्रोत नजुटेको अवस्था एवं कोरोना कहरबाट उब्जिएका बाधा व्यवधान र उत्पन्न प्रतिकूल अवस्थाका बीच पनि रङ्गशाला निर्माणको कामलाई धुर्मुस सुन्तली फाउन्डेसनले अघि बढाइरहेको छ। रङ्गशालामा फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुस र उपाध्यक्ष कुञ्जना घिमिरे सुन्तली आफै पनि दिनरात खटिरहेका छन्। पिल्लर उठाउने काम सुरु भएसँगै रङ्गशालाले बिस्तारै आकार लिन थालेको छ। रङ्गशालामा प्याराफिट निर्माण, बेस र पिल्लरको काम भइरहेको छ। झन्डै 15,000 दर्शक अट्ने प्याराफिट ए स्ट्यान्डको काम धमाधम भइरहेको छ। बीको काम सुरु गर्ने योजना फाउन्डेसनको छ। बी पनि 15,000 दर्शक क्षमताको नै हुनेछ। आयोजनाका डेपुटी प्रोजेक्ट म्यानेजर इन्जिनियर मणि दासले दिएको जानकारी अनुसार एक लाइनमा 5वटा पिल्लर रहनेछ। त्यस्ता 40 पिल्लर खडा गरिएको छ। प्याराफिटको पहिलो स्टेप डिपिसी लेभलबाट 1 मिटर 20 सेन्टिमिटरको उचाइसम्म रहनेछ भने अन्तिम पाँचौं पिल्लर 21 मिटर उचाइको हुने दासले बताए। कोरोना भाइरसको सङ्क्रमण फैलिन थालेपछि 1.5 साता अघिबाट जिल्ला प्रशासन कार्यालय चितवनले निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाको कारणले बजार क्षेत्र ठप्प छ। रङ्गशालाका लागि आवश्यक सामग्रीहरू जुटाउन पनि मुस्किल हुँदै गइरहेको छ। परिस्थिति निकै जटिल बन्दैछ, तर पनि हामीले यताउता मिलाएर अत्यन्तै सावधानी र सचेतपूर्वक रङ्गशालामा काम गरिरहेका छौँ। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले भने, कोरोना र बर्खाले दुःख नदिएको भए अहिलेसम्म बी साइडको पनि सबै काम सकिएको हुन्थ्यो। अहिले रङ्गशालामा दैनिक 131 जना कामदारलाई क्वारेन्टाइनमा राखेर काम लगाइएको छ। उनीहरूलाई बाहिर जान र समुदायसँग सम्पर्कमा जान रोक लगाइएको छ। कामदारहरूको नियमित जस्तो स्वास्थ्यको ख्याल गरेर काममा लगाउने गरिएको फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले बताए। चितवनमा दिउँसोमा चर्को गर्मी हुने भएकाले कहिलेकाहीँ मौसमले साथ दिँदा रातमा समेत काम गरिएको छ। अहिले भइरहेको कामदारमा 3 गुणा थपेर 3 सिफ्टमा काम गर्ने योजनामा थियौँ, तर कोरोना भाइरसको त्रासका कारणले गर्न सकिरहेको अवस्था छैन, अध्यक्ष कटेलले भने। रङ्गशालाको काम प्रभावित हुँदै नभएको भन्ने होइन, भइरहेको छ, तर जति सकेका छौँ त्यति गरेका छौँ। नेपालमा कोरोना भाइरसको सङ्क्रमण फैलिनु अघि रङ्गशालामा हेर्न आउने दर्शकहरूको निकै ठुलो भिड र घुइँचो लाग्ने गर्दथ्यो। पर्यटकीय केन्द्रका रूपमा नै रङ्गशाला विकास भइरहेको थियो। विभिन्न आमा समूह, सहकारी, टोल विकास संस्था, विभिन्न जिल्लाबाट आउने भ्रमण टोलीहरू नियमित जस्तो रङ्गशालामा पुग्ने र सकेको सहयोग गर्दथे। विदेशमा रहेका नेपालीहरूले पनि सहयोग गरेका थिए। दैनिक 7-8 लाख आर्थिक सहयोग उठ्ने अवस्था थियो, तर अहिले रङ्गशाला हेर्न जाने परिस्थिति छैन। सहयोग गर्ने क्रम पनि निकै न्यून छ। विदेशमा रहेका केही नेपालीहरूले रङ्गशालाका लागि सहयोग पठाउने गरेका छन्। गएको माघमा रङ्गशाला निर्माणका लागि चितवनमा धनधान्याञ्चल महोत्सव आयोजना गरी करिब 7 करोड नगद उठाइएको थियो। सरसरी बोलकबल गरिएका रकमहरू अझै आएका छैनन्। भरतपुर महानगरपालिकाले गत आर्थिक वर्षमा नै दिने भनेर घोषणा गरेको 6 करोड 45 लाख रकम अझै दिएको छैन। चालु वर्ष 5 करोड दिने भनेको छ। जिल्लाका अन्य स्थानीय तह, जिल्ला समन्वय समिति, प्रदेश सरकारले दिने भनेको रकम रङ्गशाला निर्माणका लागि आएको छैन, जसले गर्दा काम गर्न निकै असहज हुँदै गएको कटेलले बताउँछन्। अझै पनि स्रोत जुटेको अवस्थामा अबको 18 महिनाभित्र रङ्गशाला निर्माणको काम सकिने विश्वासमा छन् धुर्मुस।
कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गरेको मध्ये 20 बिघा जग्गामा बनिरहेको रंगशालाको लागत 2 अर्ब 60 करोड हाराहारी हुने अनुमान गरिएको छ। आज हामीले प्रस्तुत गरेका थियौँ गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माणाधीन कामको विषयमा लिएर केही प्रसङ्गहरू कार्यक्रमबाट उठाएका थियौँ। तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव साथै प्रतिक्रिया दिन भने नबिर्सनुहोला र तपाईँ आगामी दिनमा पनि नेपाली न्युज अपडेटको युट्युब च्यानलबाट प्रसारण हुने लेटेस्ट न्युजहरूको प्रतीक्षामा रहन चाहनुहुन्छ भने तपाईँ हामीलाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई थिची अल नोटिफिकेसन अन गर्नुहोला, किनकि तपाईँले हामीले प्रसारण गरेका समाचारहरू सबैभन्दा पहिले हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई नेपाली न्युज अपडेटको युट्युब च्यानलबाट प्रसारण भइरहेको समाचार मनपर्छ भने तपाईँ आफ्नो साथी र तपाईँ आफ्नो साथी सङ्गी समक्ष पुर्याउन चाहनुहुन्छ भने हाम्रो न्युजलाई सेयर गर्न सक्नुहुनेछ। धन्यवाद।
नेपालको झण्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती। युद्धको मैदान होस् या खेल मैदान, कहिले पनि पछि हट्दैन नेपाली।
जस्तै विघ्न बाधा आइपरे पनि नाइ भन्ने शब्द बोल्दैन नेपाली।
ओ युद्धको मैदान होस् या खेल मैदान, कहिले पनि पछि हट्दैन नेपाली।
जस्तै विघ्न बाधा आइपरे पनि नाइ भन्ने शब्द बोल्दैन नेपाली।
क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो। नेपालको झण्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती। नेपालको झण्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती।
जात धर्मवाद केही हुन्न रहेछ खेलमा, आज सबै बगिरहेछन् एकताको भेलमा।
जात धर्मवाद केही हुन्न रहेछ खेलमा, आज सबै बगिरहेछन् एकताको भेलमा। क्रिकेट हाम्रो गर्व हो, क्रिकेट हाम्रो पर्व हो, क्रिकेट हाम्रो गर्व हो, क्रिकेट हाम्रो पर्व हो। नेपालको झण्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती। नेपालको झण्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती। गौतमबुद्ध सगरमाथा अब क्रिकेट आयो, नेपालको नामलाई विश्वभरि घन्कायो।
गौतमबुद्ध सगरमाथा अब क्रिकेट आयो, नेपालको नामलाई विश्वभरि घन्कायो।
क्रिकेट हाम्रो धर्म हो, क्रिकेट हाम्रो मर्म हो, क्रिकेट हाम्रो धर्म हो, क्रिकेट हाम्रो मर्म हो।
को झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भाछ छाती। नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भाछ छाती।
राष्ट्र निर्माण तपाई हाम्रो अभियान।